नमस्कार साथीहरू, म फेरि पनि आएको छु यो दोस्रो पार्टमा। किनकि मैले एउटै पार्टमा बनाउन सक्थेँ, तर एउटै पार्टमा बनाउँदा धेरै भिडियो लामो हुने भएकोले दुई दुई पार्टमा जो हेर्न सक्नुहुन्छ यो लुकुमको दृश्य। पानी परिरहेको छ, भुसभुस पानी परिरहेको छ भने चारैतिर हरियाली छ। यो बर्खामा साउन 4 गतिको भिडियो हो। यसमा हेर्न सक्नुहुन्छ पुरै सिस्नो समातेर सिस्नो खेलिरहेका छन् भने चारतर्फीबाट दर्शकहरू पुरै छन्। अनि त्यसमा त्यहाँ चाहिँ केही लफडाहरू, केही झगडाहरू झै झगडा नहोस्, अब कतिपय व्यक्तिहरूले ड्रिङ्कहरू लिइराखेका हुन्छन् भने त्यसो नहोस् भनेर त्यसको लागि यहाँ सुरक्षाकर्मीहरू पनि खट्नु भएको छ। अनि जस्तै यो चाहिँ कस्तो भने चाहिँ अहिले चाहिँ बाहिरकोलाई त्यति सिस्नो प्रहार गर्दो रहन्छन् बाहिरदेखि आएकोलाई, तर स्थानीयले स्थानीय चिनेकोलाई चाहिँ केटाले केटीलाई अनि केटीले केटालाई चाहिँ सिस्नो छ्याप्ने चाहिँ चलन रहेको रहेछ। हामी पनि यो फर्स्टपटक हेर्न गएको, तर धेरै मनोरञ्जन हुँदो रहेछ। अनि चाहिँ गाउँभरिको झाँक्रीहरू यहाँ बसेर यहाँदेखि गाउँ गाउँमा जाने अनि कुखुरा काट्ने चलन पनि रहेछ। यस्ता पो हो नि त मोबाइल त कुन हो? सेम एउटै हो नि यो? यसरी सिस्नो खेलेर अनि झाँक्रीहरू बसेर विधि बाचाका साथ यो चाहिँ मनाइन्छ। र भोलि चाहिँ यसैको भोलिपल्ट चाहिँ म अर्को भिडियो पस्किनेछु। भोलिपल्ट चाहिँ हिलो, पुरै हिलो खेल्ने चलन रहेको छ। हेर्न सक्नुहुन्छ अगाडि खेलेको चाहिँ भुर झाँक्री हो भने अरू यता शिषहरू, अरू झाँक्रीहरू यसरी गइराखेका छन्। अनि गाउँका स्थानीयहरू सबै नाच्ने छुल्मी भन्दछ, जो झाँक्रीलाई सहयोग गर्ने अर्को एकजना हुन्छ, ऊ जो बिचमा नाचिरहेको छुल्मीहरू पनि यसैमा छ। यो चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 1 लुकुम को दृश्य हो। यो पूर्वी रुकुममा पर्ने गर्दछ। यो अहिले मात्र होइन, यो प्रत्येक वर्षको साउन 3 गतेदेखि सुरु हुन्छ यो मेला। यो मेला हेर्न चाहनुहुन्छ भने फेरि अर्को साल साउन 3 गते तपाईँहरू आउन सक्नुहुन्छ। मैले चाहिँ यो भिडियो मोबाइलदेखि नै खिचेको हुनाले अलि त्यति क्लियर छैन। तपाईँहरू यदि ड्रोनहरू अनि लिएर पनि आउन सक्नुहुन्छ, भिडियो क्यामेराहरू लिएर आउन सक्नुहुन्छ। मैले चाहिँ यो तपाईँहरू समाजमा, तपाईँहरू माझमा यो यहाँको चाहिँ झाँक्री नाचको दृश्य देखाउनको लागि मात्रै मोबाइलदेखि मैले सुट गरेको हो। हेर्न सक्नुहुन्छ अभिभावक दर्शकहरू कति आएको छ, कति कति टाढा टाढादेखि ड्रोनहरू पनि लिएर यहाँ ड्रोनहरू पनि उडाइराखेको छ। अन्य साथीहरूले हेर्न सक्नुहुन्छ माथिदेखि मान्छेहरू यति भिड छ, यति भिड छ, यसमा धेरै रमाइलो हुने गर्दछ। यदि तपाईँले यो भिडियो कहाँ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। मैले त्यस्ता अरू भिडियो नलिए पनि गाउँघरमा रहेका पुराना पुराना कल्चर हेर्न सक्नुहुन्छ। माथि सिस्नो खेलिराखेको, यो कल झगडा होइन है, तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि यो चाहिँ सिस्नो खेलिरहेको केटा र केटी। सिस्नो सिद्धिसकेपछि केटीहरूले जिते जस्तो छ। यसमा कुनै गाली गलोज भन्ने हुँदैन। जसले पनि चिनेको केटीले चिनेको केटालाई सिस्नो देख्न सक्नुहुन्छ, सिस्नोले एकदम प्रहार गरिरहेको छ। यो चाहिँ यहाँको एउटा परम्परा हो, यसलाई चाहिँ सिस्नोले छ्याप्न सकिन्छ। यो चाहिँ अब सिस्नो यसरी उडाउने हो, जसलाई पनि लाग्न सक्छ मलाई किन लाग्यो, किन सिस्नो छ्यापेको भनेर चाहिँ यसमा कुनै गुनासो गर्न मिल्दैन। यदि गुनासो गर्ने व्यक्तिहरू अलिक टाढै पहिले नै सजग भएर बस्नुपर्ने हुन्छ। यो चाहिँ एउटा परम्परादेखि पुर्खौँदेखि चलिआएको कला हो।